नि जाँच पक्का ल्याएर गराउनुपर्छ। यो यस्तो यो कति करोडको हो कि लाखको हो? यो चाहिँ यो के हो, पिल्लर हो, कति लाखको काम?
करोडौँको
हाम्रो यो घरजल योजनाको काममा यति साह्रो लापरवाही गरेको छ हाम्रो राजु विष्टले नि भन्छ कि यहाँ हेर्नुहोस् है, यी राजु विष्ट, यी लो तपाईँको पानी सेन्ट्रलको योजना।
करोडको छ यो।
अब सुन्नुमा त आउँदैछ अहिले राजु विष्ट पनि सेन्ट्रलको योजना। अब सुन्नुमा त आउँदैछ अहिले राजु विष्ट पनि मिलेको छ अरे पानीमा भनेर, त्यो पनि सुन्नुमा आउँदैछ हामीले। अन्त यो रिपोर्ट चाहिँ हामीले गरिब जनताले चाहिँ कहाँनिर लानुपर्ने? यो गाउँ चाहिँ हो अम्बटे चिया बगानको बसिरी गाउँ। अनि करोडौँको काम हाम्रो यो घरजल योजनाको काममा यति साह्रो लापरवाही गरेको छ। हाम्रो राजु विष्टले नि भन्छ कि सिबिआई जाँच गराउँछु, कुनै के जाँच गराउँछु भनेर भन्छ, अनि कताबाट मैले गरेको छु भनेर। अब हामीलाई आश्वासन चाहिएको होइन नि, जाँच पक्का ल्याएर गराउनुपर्छ। यो यस्तो यो कति करोडको हो कि लाखको हो? यो चाहिँ यो के हो, पिल्लर हो, कति लाखको हो यो? कमसेकम लाखमा अब करोडको काममा लाख रुपियाँ त पर्छ नि त। अन्त यो लाख रुपियाँ यो कति लाखको हो यो, होइन? यस्तो यो लाख लाख रुपियाँको कुरो हो।
खै अहिले हालिदिँदैछ यो त।
अब यी लाख लाख रुपियाँको कुरो यी हेर्नुहोस् है, यी माथि माथि छ, यी यो लाख लाख रुपियाँको यो पिल्लरहरू बनाएको छ, कति कति खर्च गरेर बनाएको, यो लत्तालिङ्गै भात्ताभुङ्गै भन्ने। अब यो मान्छेको लागि पानी एउटा भविष्यसम्म सुरक्षित होस् भनेर सरकारले दिएको कुरोमा अब यस्तो खालको लापरवाही गर्छ। कन्ट्र्याक्टर चाहिँ को हो, उसले चाहिँ झिकाउनु पऱ्यो नि त। राजु विष्टले यहाँनिर आश्वासन होइन हामीलाई, मान्छे सिबिआई पक्का यहाँनिर चाहिँ ल्याएको हुनुपर्छ यो करोड करोडको काम देखाउनुको लागि। यहाँ कति करोडको खुट्टीहरू लगाएर यो पानी गरेको छ, यो के गरेको हो? यो अहिलेसम्म पानी छैन। हाइड्रोन बनिएको 5 महिना भयो, दसैँ अगाडि गरेको हाइड्रोन। मैले यो सोद्धाखेरि आधार कार्ड पनि मागेर लग्यो। पानी डिसेम्बर लास्ट हाम्रो म्याद बेसी भइसकेको छ, डिसेम्बर लास्टमा चाहिँ घरमा झारिदिन्छु है भाइ भनेको छ यो बनाउने यो हाम्रो सुपरभाइजरले पनि अहिलेसम्म। तर डिसेम्बर अब यो जनवरी फेब्रुअरी लागिसक्यो, मार्च लागिसक्यो, अन्त खोइ पानी। अब यो करोडौँको काममा यस्तो खालको घोटाला गर्छ भने माथिबाट जति पनि च्यानलमा ठुल्ठुलो मान्छे बोलेर चाहिँ हामी चाहिँ आश्वासन आश्वासन, हामी सिबिआई जाँच गराउँदैछौँ, कुनै के जाँच गराउँदैछौँ भनेर मात्रै त हुँदैन नि त हामीलाई। यहाँ स्पोर्ट जग्गामा ग्राउन्ड जिरोमा आएर चाहिँ राजु विष्टले हेरेर चाहिँ यहाँनिर यो ल्याउनुपर्छ। यो यस्तो यो कति करोडको छ यो, यहाँ हेर्नुहोस् है, यी राजु विष्ट, यी लो तपाईँको पानी सेन्ट्रलको योजना। अब सुन्नुमा त आउँदैछ अहिले राजु विष्ट पनि मिलेको छ अरे पानीमा भनेर, त्यो पनि सुन्नुमा आउँदैछ हामीले। अन्त यो रिपोर्ट चाहिँ हामीले गरिब जनताले चाहिँ कहाँनिर लानुपर्ने यो पनि बताइदिनुपर्छ। अब राजु विष्टले यहाँ आइकन आउनुहोस् लु, अम्बटी चिया बगानको बसिरी गाउँमा लु आउनु पऱ्यो राजु विष्ट। अब यहाँनिर आश्वासन कति हामी आश्वासन मान्दैनौँ। अब हामी तपाईँको टोली सेन्ट्रलको जाँच टिम ल्याएर चाहिँ यहाँ तपाईँ स्वयं आउनुपर्छ यहाँ, लु आउनुहोस्, हामी पर्खेर बसेको छौँ। यति भन्दै यो पानीको विषयमा चाहिँ म आज यति बोलेको छु। र पनि अब यो यहाँदेखि उपरान्त चाहिँ नेक्स्ट टाइम फेरि यहाँदेखिको माथि माथि हाम्रो ट्याङ्कीहरू कसरी बनिएको छ र जनताले पानी कसरी खाँदैछ खाएको छैन यो विषयमा, ट्याङ्कीमा कस्तो खालको मेटेरियल लाएर बनाएको छ, कति कति खर्च भएको छ, त्यो करोडौँको काममा त्यो खर्चको हरहिसाब हामी अब आरटिआई गरेर निकाल्छौँ। अनि ट्याङ्की कतिवटा बनिनु पर्ने र कुन कुन जग्गामा छ, यो पक्षपात त भएको छैन भन्ने कुरोहरू हामी सबै अब हेर्छौँ हामी यो पानीको लागि चाहिँ। र यति भन्दै आजको भिडियो यहीँ उयो गर्छु होइन, शेष गर्दैछु। अब नेक्स्ट भिडियोमा ठुलो ठुलो ट्याङ्कीदेखिको लिएर मसिनो मसिनो ब्रान्च ट्याङ्कीहरू यो विषयमा हामी तपाईँहरूलाई यो सबैसँग नै हाम्रो डिस्ट्रिक्टभरि नै हाम्रो ठुलो मान्छे सानो मान्छे सामाजिक सञ्जाल हेर्ने सबैलाई साझा गर्छौँ हामी। धन्यवाद। हाम्रो यो अम्बटे चिया बगानको बसिरी गाउँमा जस्तै यो एउटा 2017-18 मा एउटा ट्याङ्की यसरी यहाँनिर पनि एउटा निर्माण भएको छ। यो चाहिँ कसलाई दिएको भन्दा चाहिँ हामी ग्रामवासीलाई दिएको हो, सरकारले नै दिएको, यो पिएचडी यो डिपार्टमेन्टबाट दिएको रहेछ, पिएचडी डिपार्टमेन्टबाट। अनि यो सक्सेसै छैन यो। अब यो यहाँनिर त्यो समयमा 17-18 को रहेछ, त्यसमा यहाँ एउटा ट्याङ्की बनाउने काम गरियो र पानी ल्याउने र पाइप जोडान गर्ने काम चाहिँ पटक्कै अहिलेसम्म गरिएन। भनेपछि आएर त्यसको बादमा हाम्रो घरजल योजनाको एउटा कि फेरि सामने त्यही ट्याङ्कीको सामने एउटा बनिएको छ यो। अनि आज यसमा आज हालेको थियो कि हिजो हालेको थियो पानी, त्यो मलाई थाहा भएन, तर देख्दाखेरि आज हेर्दैछु यहाँनिर यो ट्याङ्की यति साह्रो भिजेको छ बिचमा, अनि यो मुनि मुनि सोचिएको छ यो पानी। अनि यो ट्याङ्की एकदमै लापरवाहीसँगले बनिएको देख्नुमा आउँदैछ। तर यो ट्याङ्कीले हामीलाई कहिलेसम्म लास्टिङ गर्नुपर्ने हो र यसको बजेट कतिमा बनिएको यो कुरो चाहिँ अब हामीलाई जो मान्छेले ठेकेदार गरेको छ अम्बटेमा आएर बाहिरदेखि, उसले यसको जानकारी हामीलाई गराउनुपर्छ।
यसरी ट्याङ्कीमा पुरै पानी सोचिरहेको छ। हामीले यो ट्याङ्कीको पानी एक दिन पनि हामीलाई इस्यु भएको छैन अहिलेसम्म। भन्दाखेरि अब रह्यो यो ट्याङ्की चाहिँ भोलिको दिनमा यसमा पुरा पानी डिपोजिट भएपछि चाहिँ के हुन्छ भन्दा चाहिँ देख्नुमा चाहिँ यो ट्याङ्की त पड्किने रहेछ नि त। अब किन पड्किने रहेछ भन्दा अहिले देखिँदैछ, चर्केको पनि देखिँदैछ यो जग्गा जग्गा। यो बनिएको बेसी भएको छैन, यही नयाँ यही उसमा बनाएको हो। यो चाहिँ हाम्रो यो नयाँ सप्लाई अहिलेको जुन चाहिँ घरजल योजनाको ट्याङ्की हो। पाइपहरू यसरी जोडान गरिएको छ भनेदेखिको पुरै यसमा पानी एउटा यसलाई आज हालेर चाहिँ यसलाई ट्राई गर्दा चाहिँ पुरा सोचिने काम भइरहेको छ, पुरा चारैतिर लिक छ यो ट्याङ्की। र यसलाई मेटेरियल कस्तो खालको हालेर बनाएको छ, यसलाई भिजिट गरेर हाले कि हालेन, इन्जिनियर को छ। अब इन्जिनियरले पनि जवाबदाही चाहिँ यहाँ इन्जिनियर पनि हुन्छ। अब यो यस्तो खालको सिस्टम, अब यो के हो, यो यहाँ यसको यो भेल भन्छ, यसको भेलको यो टाउको पनि छैन फेरि। अब यो पुरा सोचिएको छ यो ट्याङ्की। अनि इन्जिनियर चाहिँ अब आउनुपर्छ। यो अब इन्जिनियरहरूले कन्ट्र्याक्टरकोबाट पैसा खाएर गरेको काम हो कि नखाइकन गरेको काम हो? नखाइकन गरेको हो भने त यस्तो खालको काम त जनताको लागि त हुँदैन नि त। अन्त यो भन्दै अब यो इन्जिनियर र अब जो ठेकेदार छ ऊ चाहिँ जवाबदाही चाहिँ यो हाम्रो अम्बटे बसिरीको ट्याङ्की विषयमा, पानी विषयमा चाहिँ जवाबदाही चाहिँ उनीहरू हुनेछ, उनीहरू चाहिँ आउनुपर्छ। अनि हाम्रो जो राजु विष्ट छ उसले अब यो भिजिट गराएर चाहिँ ग्रामवासीलाई चाहिँ यहाँको पानी चाहिँ सेवा गर्नु दिन्छ भने चाहिँ आएर भिजिट गराइदिनु पर्यो। यदि लापरवाही गर्छ भनेदेखिको चाहिँ अब लापरवाही नै हुनु दिनु पर्यो हाम्रो पाहाडमा चाहिँ। यति नै भन्दैछु, धन्यवाद।